Finish my food.
I'm going to break your that what the hell camera.
No, man, that's like, I'll pay. Don't worry. I'll pay.
You have to pay.
Don't worry.
Pay first and then record.
You got a problem.
First thing is you have not taken my consent to record. So I'm going to sue you. You have not taken any consent to record that. You have you taken my consent to record my video?
Sir, you came to me. You came to me, sir.
Have you taken my consent to record the video?
All right.
Throw that out. Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not?
Jiva.
Like
You don't know the morality.
It's okay, Jiva.
I'm just trying to eat.
Jiva, it's okay, come.
All right, I'll leave. I'll pay for it. Don't worry. Don't worry, I'll pay for it. Don't worry. Here you go. End it.
Excuse me, excuse me, excuse me.
You anyway, so.
Sorry for that. Excuse me. You can finish.
No, it's okay. It's okay. Here. Right here, take your money. Here. You want the money?
No, why?
No, he wants the money.
He don't. No, no, no. You just keep it. No.
He's not joking. Here.
He's joking. He's joking.
सबैले यो भिडियोहरू त देखि नै रहनु भएको छ। खासमा के भएको थियो त यो विदेशी केटासित, यसको सबै रियलिटी चाहिँ मैले हजुरहरू समक्ष राख्नेछु। The loss जोइ गरेको नाम गरेको चाहिँ युट्युबमा यो व्यक्ति चाहिँ हैन भारत भ्रमण हुँदै चाहिँ नेपालतर्फ प्रवेश हुन्छन् र हाम्रो नेपालको भूभागहरूलाई चाहिँ अवलोकन गर्दछ, घुम्ने काम जारी रहन्छ। र त्यतिकैमा अब पोखरा जस्तो ठाउँमा हैन त्यहाँ चाहिँ पिकनिकहरू मनाइरहेका थिए केही व्यक्ति। उहाँलाई चाहिँ कुनै युवतीहरूले चाहिँ अफर गर्छन् र फ्रीमा तपाईँ खाना खान सक्नुहुन्छ भनेर चाहिँ उहाँ टुरिस्ट भएको नाताले चाहिँ उहाँहरूले भन्नुहुन्छ हैन। त्यसपछि चाहिँ उहाँले ठिक छ खाइदिउँ न त भनेर चाहिँ खाना चाहिँ खान लाग्नुहुन्छ र त्यही सदस्यका एउटा यी व्यक्तिले चाहिँ हैन उसलाई खाना किन दिएको, हामीले चाहिँ पैसा तिरेर चाहिँ यहाँ स्पोर्टमा मनाउन आएका छौँ पिकनिकहरू, यो खाना चाहिँ किन फ्रीमा दिएको भनेर चाहिँ एउटा थोरै हैन 50 ग्राम मासु र थोरै भातको लागि चाहिँ यो हाम्रो नेपालको चाहिँ लाजै भन्नुपर्छ हैन, यी व्यक्तिले लाज गराएका छन्। त्यति मात्रै होइन हैन, तँलाई म यहाँ चाहिँ पुलिस चौकीमा जेलमा हाल्न सक्छु, तैँले मेरो भिडियो नबना लगायतका कुरा चाहिँ त्यो युट्युबरसित गरेका छन्। र यदि तपाईँले खानाको पैसा नदिएको खण्डमा साइकलहरू पनि जफत गर्न सक्छौँ भन्ने जस्ता आश्वासन चाहिँ उसलाई दिएको चाहिँ यो भिडियोहरूमा चाहिँ देखिन्छ साथीहरू होइन। त्यसपछि चाहिँ उसले होइन आफ्नो जेबबाट चाहिँ तपाईँले पैसा लिन चाहनु भएको छ लिनुहोस् भनेर चाहिँ 100 रुपियाँ दिन्छ होइन। उसले चाहिँ चाहिँदैन भन्छ, त्यसपछि फेरि 200 झिकेर दिन्छ होइन। त्यसपछि 200 पनि नदिइसकेपछि 1000को नोट झिकेर दिन्छ र होइन हजार हजार भन्दै उसले चाहिँ 1.5 लाखको औँठी चाहिँ मैले लगाएको छु, जाबो त्यो 1000 रुपियाँ भनेर चाहिँ भन्ने गर्दछ। साथीहरू यतिकैमा धेरै व्यक्तिहरूले चाहिँ हाम्रो देशको लाज हुन्छ, यस्तो काम नगर्नुहोस् होइन, खाना खाएकै लागि यस्तो गर्नु राम्रो होइन, ब्याकग्राउन्डबाट चाहिँ त्यस्तो भोइस सुनिएको थियो होइन, तर यही व्यक्तिले चाहिँ मान्दै मानेनन् होइन। र अब मैले भन्न चाहिँ के चाहिरहेको छु भने यसो अरूको देशबाट नेपाल भिजिट गर्नको लागि, नेपाल होइन भिजिट गर्नु मात्रै होइन, यो व्यक्तिले चाहिँ नेपालको आफ्नो युट्युबको तपाईँको ब्यानरमा हुन्छ नि, ब्यानरमा चाहिँ नेपालको हिमाल देखिने गरी चाहिँ फोटो खिचेर राखेको छ। उसलाई चाहिँ नेपाल राम्रो लाग्दो रहेछ भन्ने चाहिँ यो भिडियोमा देखिन्छ। र उसले चाहिँ नेपालमा धेरै कन्टेन्टहरू पनि क्रिएट गरेका छन्, राम्रो राम्रो कन्टेन्ट बनाएका छन्, नेपालीको बारेमा पनि भनेका हुन सक्छन् होइन। तर हाम्रो नेपाली दाजुभाइले चाहिँ यस्तो गरिदिँदा चाहिँ अहिले 6 लाख प्लसले चाहिँ उसको भिडियो देखिसकेका छन् होइन। उनले उपति उसले के के भनेका छन् भन्ने कुरा सबैले बुझेका छन् र त्यही कारणले चाहिँ टुरिज्म क्षेत्रमा अलिकति केही दाग लाग्ने गरेको थियो, दाग पनि लाग्न सक्नेछ अब आउँदो समयहरूमा। यस्तै हामीले नराम्रा क्रियाकलापहरू गर्ने हो भने यस्तो गर्नु चाहिँ एकदमै राम्रो होइन, किनभने टुरिज्महरू आएर हाम्रो क्षेत्रहरूलाई अवलोकन गरिदियो भने हाम्रो नेपालको सान पनि भिन्नै प्रकारको हुन्छ। साथसाथै हाम्रो नेपालको अर्थतन्त्रलाई चाहिँ उकास्ने काम चाहिँ टुरिज्म क्षेत्रबाट पनि हुने गर्दछ। त्यसैले चाहिँ जति सक्दो हामीले चाहिँ एट्र्याक्टिभ गर्ने चाहिँ कोसिस गर्नुपर्दछ। चाहे हामी जनता भएको होस्, चाहे सरकारी कर्मचारीहरूले नै किन नहोस्, सरकारीहरूले चाहिँ हाम्रो क्षेत्रहरूलाई राम्रो बनाउने, सुधार गर्दै लिने होइन, हाम्रो टुरिज्म क्षेत्रलाई राम्रो बनाएर चाहिँ एट्र्याक्टिभ बनाउने कोसिस चाहिँ सरकारी कर्मचारीहरूले चाहिँ गर्नुपर्दछ भने हामी जनताहरूले चाहिँ उहाँहरूसित राम्रो बोलिदिने होइन। अब आफूले के हेल्प चाहिँ गर्न सकिन्छ त्यही हेल्प चाहिँ गरिदिएर एकदमै सपोर्ट गर्नु पर्दछ होइन। यस्तो व्यवहार चाहिँ गर्नु पक्कै पनि राम्रो होइन होइन। यही सन्देश दिन चाहेको थिएँ होइन। तपाईँहरूले सामाजिक सञ्जालहरूमा देखि नै रहनु भएको होला होइन। एकदमै नराम्रो पोइन्ट चाहिँ भन्न चाहन्छु म त होइन। जस्तै कि हामी मानौँ हामी कुनै देश भ्रमण गरिरहेका छौँ, आफ्नो एक्सपिरियन्स राम्रो पाइएन, कसैले सोद्धा पनि यसले त मैले यो कुरा सोधेको थिएँ, यसले केही पनि जानकारी गराइदिएन भने नराम्रो लागिहाल्छ। यो चाहिँ त्यस्तो नभएर सिधै झर्किने होइन, र पैसा नभए जसरी माग्न खोज्ने यस्तो क्रियाकलाप देखियो। आगामी दिनहरूमा यस्तो नहोस् हाम्रा नेपाली दाजुभाइहरूबाट भन्ने चाहिँ मैले चाहन्छु। हस् त धन्यवाद। यही विषय लिएर चाहिँ मैले केही जानकारी दिन खोजेको थिएँ हजुरहरूलाई। फेरि पनि हस् त धन्यवाद।